नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा तपाईहरुलाई फेरि एकदम स्वागत छ। म पवित्र दिदी आइपुगे, तपाईहरुको सामु उपस्थित भएँ। मैले यो डिजाइन लिएर आएकी छु। योलाई के भन्छ, यो चेन डिजाइन, यो सिक्री डिजाइन हो, साङ्ली डिजाइन भनौँ न। यो साङ्ली डिजाइनको यो प्याटर्न लिएर आएकी छु साथी हो। मैले यो डिजाइनको यो बर्डर पनि यो डिजाइनको हालेकी छु। मैले तपाईहरुलाई देखाएको छुइनँ कन्टेन्टमा चाहिँ, अनि देखाएको छुइनँ, तर मैले यो डिजाइनको यो बर्डर चाहिँ हालिसकेको छु। अनि त्यो माथि यो साङ्ली डिजाइनको यो प्याटर्न लिएर आएकी छु। म तपाईहरुलाई देखाउन चाहन्छु। एकदम सजिलो सरल छ साथी हो, हेरिदिनुहोस्। यो चार घर उल्टा, चार घर यो को बर्डर, यो सुल्टामा बर्डर आउँछ, चार घर उल्टा, चार घर सुल्टाको यस्तो यो बर्डर छ। खालि यो चार काँटीको मात्रै, यस्तो चार काँटीको मात्रै यो डिजाइन हो। एकदम सजिलो छ, तपाईहरुले सिकिहाल्नुहुन्छ साथी हो। नयाँ नौलो मेरो साथीहरू, एकदम बिगिनरहरू, सिकाउने साथीहरूले सिक्नुहोला, हेरिदिनु होला, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। म स्टार्ट गर्नेछु कि म यो तिनवटा 1 2 3 तिनवटा मात्रै यो प्याटर्नको लागि यो लिएर आएको छु। यसको लागि मैले कति घर हालेको छु भने 4 1 4, 4 2 4, 3 5 4 16, 4 5 20, 4 6 4, 4 7 28, 28 घरको मैले घर थालेर ल्याउने छु साथी हो, हेरिदिनु होला। हेर्नुहोस्, मैले 28 घरको यो घर थालिसकेको छु अघि नै। यो यतापट्टि पनि उल्टा, यता पनि उल्टा मैले अघि बुनेर यतिकै रेडी गरेको हो। तपाईहरुले सुल्टा ए के अरे स्वेटर बनाउँदाखेरि कि कस्तो लाग्छ तपाईलाई, बर्डर कस्तो मनपर्छ त्यस्तै आफ्नो खुसीले लाउनु होला। स्वेटर बनाउँदाखेरि नानीहरूलाई पनि एकदम राम्रो देख्नेछ, लेडिज स्वेटर पनि राम्रो देख्नेछ यो डिजाइन। अनि तपाईले अगर कुनै पनि डिजाइन हाल्नु छ भने त्यो छेउछेउमा बर्डरको स्टाइलले पनि साइडमा राख्यो भने एकदम राम्रो देख्छ। अनि हाफ स्वेटर पनि दामी देख्छ साथी हो। तर हाफ स्वेटर बनाउँदाखेरि चाहिँ यो 1 2 3 4 यसरी चारवटा डिजाइन चाहिँ नहाल्नु होला, बिजोडी डिजाइन चाहिँ बनाएर राख्नु होला। तपाईहरुले हाफ स्वेटर बनाउँदाखेरि चाहिँ बिजोडी डिजाइन भयो भने चाहिँ भीमा यो बिच, यो छातीको सिधा चाहिँ यस्तो बिचमा आउनुपर्छ, त्यही भएर बिजोडी डिजाइन बनाउनु होला। तपाईहरुले स्वेटर बनाउँदाखेरि चाहिँ हाफ स्वेटर होस् चाहे फुल स्वेटर होस्, लेडिसमा त भइहाल्छ, जेन्ट्समा चाहिँ भनेको है साथी हो। म देखाउने वाला छु, अब देखाउँदैछु। म सुरुमा स्टार्ट गर्नेछु। यो घर मेरो थुत्ने बानी छ, यसरी निकाल्ने बानी छ। अनि यतातिर फर्कायो, यो घर लाएर यो माउ घर सहित 2 3 4 यसरी बुन्नुहोस् उल्टा। अनि उतापट्टि धागो फर्काउनुहोस्, अनि यो धागोलाई यसरी बुन्नुहोस्, यसरी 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 बुनिदिनु होला। अनि यतापट्टिको धागोलाई यता पछाडिबाट यसरी लानुहोस्। यति मात्रै यो चार घर भयो, यो चार घर उल्टा, चार घरको डिजाइन हो यो साथी हो। अनि आफूतिर फर्कायो, 1 2 3 4 घर उल्टा, अनि आफूले फेरि उतापट्टि फर्कायो। यो तपाईँलाई यसरी अप्ठ्यारो लाग्छ भने मलाई चाहिँ यस्तै गरेर सजिलो लाग्छ है साथी, हेर्नुहोस् यसरी नै सजिलो लाग्छ। म अर्को उसमा अर्को डिजाइनमा देखाउँछु, यसरी नै सजिलो लाग्छ, यसरी गर्नुहोस्। अनि यो दुई घरमा यो पछाडिबाट यसरी लानुहोस्। यो दुईटा डिजाइन भइगयो, यहाँ एउटा डिजाइन, यहाँ एउटा डिजाइन। आफूपट्टि धागो फर्कायो, 1 2 3 4 4 उल्टा भयो, उतापट्टि फर्कायो। ए तपाईँलाई यस्तो गर्नु यो लाग्छ भने यसरी यताको उता, उताको यता गरेर यसरी ट्विस्ट गरिदिनुहोस्, यसरी यसरी पनि गर्नु सक्नुहुन्छ। ए अब यता पछाडिबाट तान्नेमा चाहिँ यसलाई यस्तो गर्नुहोस्, यसलाई यसरी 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 बनाउनुहोस्। यहाँ अब यो चार घर उल्टा, अब यतापट्टि फर्कायो, यसरी सरासर उल्टै उल्टा।
सक्यो उल्टा। अब यतापट्टि गयो। यतापट्टि जाँदाखेरि अघि मैले यहाँबाट सुरु गर्छु, उल्टा फेरि चार घर उल्टा, 2 भयो, 3 4। ए अब उतापट्टि धागो फर्कायो। अघि मैले यसरी लगेको थिएँ साथी हो, अब त्यसरी लाने होइन, अब यसरी यसलाई यो अगाडिको भाग है यो दुई घर, यो एक घर, यो दुई घरकोलाई यो पछाडिबाट यसरी लानुहोस्, यसरी यसरी लगेर फेरि यसलाई पनि यसरी बुनिदिनुहोस्। अनि अघि पछाडिबाट लगेको थियो भने यसलाई अब अगाडिबाट यसरी लानुहोस्, यसरी भरिसके। अहिले मैले बुनेको जस्तो गरेर तपाईँले बुन्ने कोसिस गर्नुहोस् साथी हो। त्यो धागो निकालेर यताको उता ट्विन्स गर्दाखेरि अप्ठ्यारो हुन्छ। तपाईँले बिगिनर साथीहरू हुनुहुन्छ भने तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कि मैले गरेकै स्टाइलले बनाउनु होला तपाईँहरूले। उतापट्टि धागो फर्कायो यसरी यस्तो। अब यसलाई फेरि यो दुई घरमा यताको धागोलाई यसरी चाहिँ यो घरलाई चाहिँ यसरी लानुहोस्। यो एउटा डिजाइन बन्नु गएको छ साथीहरू, हेर्नुहोस् यो एउटा डिजाइन कम्प्लिट भयो। अब आफूतिर फर्कायो, चार घर, 2 3 4, अनि उतापट्टि धागो फर्कायो, त्यही हो अघि नैको, यही अघि नैको डिजाइन हो यो। मैले फेरि रिपिट गर्दैछु, यसरी यस्तो गर्यो। अनि फेरि यताको योलाई छोडेर यताकोलाई यसरी लानुहोस्, अनि यसलाई यसरी बुन्नुहोस्। दुई, यो एउटा दुईवटा तिनवटा डिजाइन कम्प्लिट भयो। यो चार घर उल्टै उल्टा, 1 2 3 4। तपाईँले यस्तो गरेर नबुनेर, यस्तो गरेर नबुनेर तपाईँले उल्टा, यो उल्टा हुन्छ यो स्वेटर बुन्नु भने यस्तो गरेर चाहिँ उतापट्टि फर्काउनु होला, किनभने यो सिलाइ भाग मिर परेर दामी देख्छ। भोलि पर्सि सिलाउँदाखेरि पनि एकदम दामी फिनिसिङ बस्छ साथी हो। म त भन्नै बिर्सेछु। अब यो घर थुत्यो, पछाडिपट्टि सरासर उल्टै उल्टा यसरी सक्यो, उल्टा सक्यो। अब यतापट्टि फर्क्यो। ए अब यो डिजाइन मैले सुरु जस्तो गरेको थिएँ त्यस्तै फेरि त्यही फाउन्डेसन अब फेरि सुरु हुन्छ। यो फाउन्डेसन सुरु भइसक्यो, अब त्यही माथि फेरि त्यही जान्छ, त्यही। अब फेरि पनि यस्तै घर थुत्नुहोस्, 2 3 4 यस्तो गरेर बुन्नुहोस्। उतापट्टि धागो फर्काउनुहोस्। तपाईँले यता ट्विस्ट गर्नु, ट्विस्ट धागोलाई ट्विस्ट यताको उता गर्नु भन्दाखेरि साथी हो यस्तै गरेर बसाल्नुहोस्। बानी चाहिँ तपाईँहरू सिकाउने हुनुहुन्छ भने यसरी नै सजिलो हुन्छ, यसरी नै हात बसाल्नलाई। यो फर्स्ट काट यो धागो भयो, यो सेकेन्ड धागो भयो, यो सेकेन्डलाई मैले उठाएँ, यसलाई पनि यसरी बुनिदिनुहोस्। ए अब फेरि यसलाई यताकोलाई यो फर्स्टको छोडेर यताकोलाई यसरी नै पछाडिबाट यसरी लानुहोस्। ए भयो, एउटा डिजाइन बन्यो। आफूतिर घर फर्कायो, धागो फर्कायो, यो चार घर उल्टा। अब उतातिर धागो फर्कायो। ए यसरी नै पहिला यो तलको डिजाइन जस्तो थियो त्यस्तै हो यो, केही गर्नु पर्दैन, एकदम सजिलो छ। यताबाट यसरी लानुहोस्। साथीहरूले बुझ्नु हुँदैछ पक्कै पनि, म सँगसँगै बुन्नु होला तपाईँहरूले। बिगिनर साथीहरू हुनुहुन्छ कोही कोही त तपाईँहरू पक्कै पनि मैले देखाउँदैछु। अब यसरी उतापट्टि धागो फर्कायो यसरी। अब यसलाई यता पछाडिबाट यो सेकेन्ड धागो, यो सेकेन्ड घरलाई यसरी, अनि आफूतिर धागो लियो, चार घर उल्टै उल्टा, 3 भयो। उतापट्टि धागो फर्काउनुहोस् अनि यसरी बुन्नुहोस् है साथीहरू, यसरी यसरी मिरिरी परेको हुन्छ यो। अब पछाडि फर्केर सरासर उल्टै उल्टा सक्यो। अघि देखाएको मैले यो तल्लोपट्टिको यस्तो, यो अब माथि यो यस्तो क्लोज भएर जान्छ, बन्द हुन्छ। अब देखाउने होला, अघि पनि देखाइसकेको छु मैले। फेरि यो चार घर उल्टा, 2 3 4 घर उल्टा, फेरि उतापट्टि धागो फर्कायो। अघि यस्तो थियो भने अहिले यसरी हुन्छ, पछाडिबाट यसरी ल्याउनुहोस्, यसरी एकदम सजिलो छ। अब यसलाई यो दुई, यो अगाडिको छोडेर यसलाई यसरी, अब चार घर उल्टा, 2 3 4, उतापट्टि धागोहरू हेर्नुहोस्, साङ्ले डिजाइनको बुट्टा निस्कियो साथी हो, एकदम राम्रो देखेको छ। फेरि पनि त्यस्तै हो, आफूतिर धागो फर्कायो, चार घर उल्टा, उतातिर धागो लग्यो यसरी। अब यता यो छोडेर यसलाई यसरी सक्यो यो डिजाइन। अब आफूतिर धागो लिएर चार घर उल्टा यसो गर्नुहोस्। हेर्नुहोस् साथी हो, कति राम्रो मिरिक्क परेको, क्युट परेको डिजाइन बनिएको छ। अरू म एउटा कुरा भन्न चाहन्छु कि साथीहरू कोही पनि बिगिनर तपाईँहरूले पहिला पहिला सिक्नुहुँदैछ भने बुन्दाखेरि क्रुसको होस् चाहे क्रुसेटको होस् चाहे काँटाको होस्, अलिकति कसिलो बुन्ने कोसिस गर्नुहोला। तपाईँहरूले कसिलो गरेर बुन्ने भयो भने पछि म जस्तो बुढी हुँदाखेरि पनि तपाईँहरूले हात त्यस्तै स्टाइलले जान्छ कि कसिलै भएर बुन्नु जान्छ। अनि नै त भने हामीले अहिले बिगिनर सुरुवात गर्नेहरूले नै मेरो चाहिँ कसिलै छ है, त्यही भएर भन्दैछु। अरू अरू यहाँतिर मेरो साथीहरू छ, उनीहरूको कति कोसिस गर्दा नि कसिलो हुँदैन, ढिला भएर जान्छ, एकदम खकुलो भएर जान्छ। त्यो खकुलो हुँदाखेरि जति स्वेटर बनाउँछु भन्दा कोसिस गर्दाखेरि स्वेटर हुँदैन कि, उनीहरूको आउटर भएर जान्छ। त्यो आउटर चाहिँ कस्तो हुन्छ भने एकदम ढिलो खकुलो खालको भएर जान्छ। त्यो भएर प्या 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 हुन्छ नि, एकदम लुस लुस स्टाइलको हो, त्यस्तो खालको भएपछि आउटर हुनु जान्छ, स्वेटरै हुँदैन। मेरो चाहिँ फेरि आउटर बनाउँछु भन्दाखेरि मैले सोचेरै एकदम जाली हालेर मजाले बनाउनुपर्छ आउटर बनाउनुको लागि। मेरो चाहिँ अलिकति हात यस्तो कसिलै छ र स्वेटरै हुन्छ। मैले एउटा आउटर बनाउनु कोसिस गरेको थिएँ, एउटा आउटरलाई, तर आउटर भएन मेरो पनि, स्वेटरै भयो, हात अलिकति टाइट भएर। त्यही भएर भरिसकेपछि तपाईँहरूले नि हात अलिक कसिलै गरेर बुन्ने कोसिस गर्नुहोला। सिकाउने साथी नयाँ भ्युवर्स मेरो साथीहरूलाई भन्दैछु। अनि म अहिले यति देखाउन चाहेँ साथी हो, पक्कै पनि बुझ्नुभयो तपाईँहरूले। यस्तो भएर जान्छ। यसमा चाहिँ झुस छैन के, यो साइनिङ छैन, त्यही भएर यस्तो देखेछ। यसमा चाहिँ अलिक साइनिङ भएर झुस भएर तपाईँले क्लियर देख्नुभएको छैन होला यो डिजाइनलाई, तर यस्तो राम्रो छ यो डिजाइन। अनि साथीहरूले कस्तो लाग्छ मैले बुझाएको तपाईँहरूले बुझ्नुहुन्छ कि हुन्न, कस्तो लाग्छ मलाई सल्लाह सुझाव दिनुहोला। म अर्को भिडियो फेरि पनि लिएर आउनेछु। तपाईँ नयाँ भ्युवर्सहरू छ भने पक्कै पनि मैले हेर्दाखेरि अझसम्म चाहिँ हेर्नु त हुँदो रहेछ, धेरै साथीहरूले सब्सक्राइबै नगरिकन हेर्नु हुँदो रहेछ। मैले पहिला पनि भनेको थिएँ, अझै पनि अलिक त गर्नुभएछ, सब्सक्राइब त गरिदिनु भएको रहेछ। त्यसमा हेर्नु त हुँदो रहेछ, तर सब्सक्राइबै नगरिकन हेर्नु हुँदो रहेछ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले बनाएको यो जति पनि प्याटर्न डिजाइनहरू नयाँ नयाँ अझै फेरि भोलिको लागि पनि अपडेट छ, सबै मैले ल्याएर रेडी छ मेरो लागि, ए तपाईँहरूको लागि, कि तपाईँहरूले सब्सक्राइब गर्ने बित्तिकै चाहिँ यो मैले बनाएको यो कन्टेन्टहरू, यो डिजाइनहरू ठ्याक ठ्याक तपाईँहरूको सामु उपस्थित भइहाल्छ मैले बनाएको डिजाइनहरू। त्यस कारणले भन्छु कि साथीहरूलाई सब्सक्राइब गरिदिनुहोस् है भनेर। अनि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने, लाइक सेयर गरिदिनु भयो भने यसो मलाई पनि त मजा हुन्छ नि त, यसले अलिकति एक्साइटेड हुन्छ, झन् जोस जाँगर आउँछ, सिकाउनु मन लाग्छ मेरो साथीहरूलाई। त्यही भएर सब्सक्राइब, सेयर, लाइक, कमेन्ट ए ड्याङ्की ड्याङ हानिदिनु होला साथीहरू, जे पर्ला पर्ला। म अर्को भिडियोमा भेट्नेछु। हस् त, नमस्कार, धन्यवाद, thank you.